सिरिरिरी बतासै चल्यो लैलै पाल्पाको डोरीमा, सिरिरिरी बतासै चल्यो लैलै पाल्पाको डोरीमा, म त नलौ भन्दै थिएँ जाने जाने पिरती।
तपाईँहरूले एकअर्कालाई टिकटकमा फलो गर्नुभएको छ?
छैन।
छैन।
छैन? किन त्यो योजना नै नभएको कि होइन, उसले नगरिन्जेल मन किन गर्नु भनेर हो कि के होला?
होइन, मैले चाहिँ फलो गरेको थिएँ, उहाँले फलो गरेन अनि मैले अनफलो गरेको।
ओके ल ठिक छ।
हुन त अहिले हाम्रो नेपालको जुन मन्त्री हुनुहुन्छ, मन्त्रीको त बनाइराखेको छ नि त, हाम्रो त अभियसली बनाइहाल्छन् होइन।
अनि तपाईँको त सुनेको थिएँ नि ऋषि धमलासँग जोडेर नि ट्रोल बनाइदियो भनेर,
हजुर, ऋषि धमला सरसँगको मेरो दुईटा छ।
हेर्नुभयो
हजुर, आफैले हेरेको थिएँ होइन।
कस्तो लाग्यो? रिस उठ्यो? यो खुसी यो रमाइलो माहौलमा गुरास नानीको एउटा गीत सुनौँ आज स्पेसल्ली हाम्रो निकेशजीलाई डेडिकेट गरेर है त। उहाँको लागि कुन गाइदिनुहुन्छ अब हामी लगायत दर्शकले हेर्नुहुन्छ?
मेरो स्वर सुनेर तपाईँ कतै ढल्नु त हुन्न नि।
मेरो स्वर सिँगरैमा टल टल टल्केको टिका, मेरो स्वर सिँगरैमा टल टल टल्केको टिका।
उहाँलाई नायिका भन्दा ठिक रहेछ कि गायिका? ल भनिदिउँ त।
गायक भन्दा ठिक हुन्छ उहाँलाई।
गायिका भन्दा ठिक हुन्छ।
अब उहाँको चाहिँ अब पहिलाभन्दा राम्रो हुँदै गएको छ। अब के भनौँ त्यसमा चाहिँ विषयमा होइन, अब पहिला जस्तो चाहिँ अब सेम त्यस्तै भनौँ न।
ओके दर्शकवृन्द, यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ गुरास नानी हुनुहुन्छ, त्यसै गरेर निकेश, अब अहिले नाम परिवर्तन भएर निकिसा हुनुभएको छ। गुरास नानी अनि निकेश एकैसाथ धेरै लामो समयपछि एकैसाथ मिडियामा आउनु भएको छ र आज एकदम राम्री राम्री भएर पनि आउनु भएको छ। म त्यसको राज पनि सोध्नेछु। सबैभन्दा पहिला दुवैजनालाई एकमुष्टमा स्वागत छ।
Thank you.
Thank you.
के छ निकेशको हालखबर?
मेरो त एकदम ठिकै छ।
गुरासजीको के छ? गुरासजी
एकदमै ठिकै छु भन्नुपर्छ।
एकदमै ठिक छ। ओके, हाम्रो दर्शकहरूलाई यो पनि स्मरण रहोस् कि यो अन्तर्वार्ता चाहिँ हाम्रो फिनिक्स युनिसेक्स सलुनमा चाहिँ हाम्रो गुरासजीको मेकअप पश्चात भइरहेको छ होइन। अगाडिको क्लिप्सहरू दर्शकले हेरिसक्नु भएको छ। यो मेकअप पछिको अन्तर्वार्ता हुँदैछ। गुरासजीलाई कस्तो फिल भइरहेछ मेकअप पछि?
मेकअप पछि एकदमै खुसी चाहिँ लागिरहेछ।
खुसी हुनुहुन्छ? अनि कस्तो लाग्यो त मेकअप पश्चात होइन, ऐनामा नि हेर्नुभयो होइन, कस्तो लाग्यो त मेकअप पछि?
एकदमै आफैले आफैलाई त कम्पेयर गर्न नमिल्ला, तर पनि राम्रै लाग्यो।
तपाईँहरूको यो कति समयपछिको भेटघाट हो?
Something 1 year.
1 year पछि है। अनि आज यो अचानक भेट भएको छ, बिचमा कुरा हुन्थ्यो तपाईँहरूको?
हुँदैन थियो।
भएको थिएन। ओके, आज पहिलोचोटि एक वर्षपछिको भेट। अनि निकेश अब निकिसा हुनुभएको छ। हाम्रो निकिसाले यो बिचमा के के गर्नुभयो होइन, केमा व्यस्त हुनुभयो, समय कसरी सदुपयोग गर्नुभयो,
समय त अब मेकअपमै के गरिरहेको छु,
मेकअप प्र्याक्टिसहरू सिकिरहनु भएको छ
प्र्याक्टिस सिकिरहेको छु, त्यसमै समय गइरहेको छ अहिले।
भनेपछि क्लासहरू लिइरहनु भएको छ।
हजुर।
टिकटकहरू पनि पहिलाकै जस्तै बनाउनुहुन्छ कि अलिक कम गर्नुभएको छ अहिले?
अहिले त अलिक कमै छ पहिलाभन्दा।
कमै छ। तपाईँहरूले एकअर्कालाई टिकटकमा फलो गर्नुभएको छ?
छैन।
छैन।
छैन? किन त्यो योजना नै नभएको कि होइन, उसले नगरिन्जेल मन किन गर्नु भनेर हो कि के होला?
होइन, मैले चाहिँ फलो गरेको थिएँ, उहाँले फलो गरेन अनि मैले अनफलो गरेको।
ओके ल ठिक छ। ओके, अब गुरासजी भइसकेपछि आज गुरासजीकै तरिकाले हाम्रो निकिसाजीलाई पनि welcome गरिदिनु न। हजुरको एउटा डायलग छ नि होइन, त्यो तरिकाले चाहिँ आज एक वर्षपछिको भेट हो नि त, यो पल अलिक ताजा बनाऊँ न तपाईँको त्यो डायलगबाट चाहिँ।
हजुर।
त्यसको लागि चाहिँ सरी भन्नै पर्ने हुन्छ।
किन?
धेरै ट्रोल बनाइसकेको कारण, ट्रोल बनेको कारणले गर्दाखेरि।
ओके, ट्रोल बन्छ होइन, अब पहिला पहिला हामीले लिएको अन्तर्वार्ताहरूमा पनि तपाईँहरूको ट्रोल आएको थियो, तर त्यही हो, मान्छेले जो चाहिँ अलिकति पपुलर भइरहेछ, जसको चाहिँ अलिकति राम्रो काम हुन्छ होइन, त्यस्तै मान्छेलाई त खोजेर ट्रोल बनाउनु हो नि होइन।
त्यो त हो, तर पनि
उहाँहरू फुर्सदिलो हुनुहुन्छ नि त।
हुन त अहिले हाम्रो नेपालको जुन मन्त्री हुनुहुन्छ, मन्त्रीको त बनाइराखेको छ नि त, हाम्रो त अभियसली बनाइहाल्छन् होइन।
अनि तपाईँको त सुनेको थिएँ नि ऋषि धमलासँग जोडेर नि ट्रोल बनाइदियो भनेर।
हजुर, ऋषि धमला सरसँगको मेरो दुईटा छ।
हेर्नुभयो
हजुर, आफैले हेरेको थिएँ होइन।
कस्तो लाग्यो, रिस उठ्यो?
एकदमै अब उहाँहरू त अलिकति अलिकति त के नै धेरै माथिल्लो स्तरको मान्छे हो नि त, त्यस्तो अब ट्रोल चाहिँ नबनाइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई।
निकेशको पनि आइरहेको हुन्छ है कहिलेकाहीँ?
कहिलेकाहीँ चाहिँ, अहिले चाहिँ आएको छैन।
अहिले चाहिँ छैन। ओके, जस्तो निकेशलाई एउटा क्वेसन गर्छु, अब तपाईँ मजाले ओपन भएर आफ्नो तरिकाले हिँड्नु भएको छ होइन, आफ्नो सुर गरिरहनु भएको छ, मम्मी बुवाले के भन्नुहुन्छ?
हजुर।
पहिला धेरै कराउनुहुन्थ्यो नि निकेशलाई,
पहिला सिकाली गर्थेँ, अहिले त अह केही भन्नु न।
अहिले एकदम सपोर्ट, दिदीले पनि सपोर्ट, भिनाजुको पनि सपोर्ट छ?
एकदम एकदम सबैको सपोर्ट छ घरबाट।
घरमा भनेपछि फ्यामिली सपोर्ट मजाले मिलिरहेको छ।
हजुर।
ओके, अब पार्लर सिकेर चाहिँ आफू पनि यो ब्युटिसियन सम्बन्धी नै केही गर्छु भन्ने योजना हो तपाईँको?
मेरो चाहना चाहिँ त्यही छ।
त्यो छ। ओके, अनि गुराँसजी अब हालसालै सोलुखुम्बु यो लकडाउनमा घर गएर आउनु भएको होइन, अनि अब के छ त म्युजिक भिडियोहरूमा आउने, अलिकति सर्ट मुभीहरू सिरियल पनि खेल्नु भएको थियो तपाईँले?
मैले अस्ति नै भनिसकेँ, तर अहिले जुन काम गरिसक्छु त्यो अहिले प्रोजेक्टमा चाहिँ अब कुरा भइरहेछ। अब त्यो कुरा चाहिँ सक्सेस भएपछि मात्र मैले ओपनिङमा ल्याउनेछु।
एक वर्षपछिको भेट होइन तपाईँहरूको, अलिकति गुराँसजी अलिक नजिक आउनु नि थोरै। कस्तो कस्तो?
म नजिक आउँदाखेरि फेरि तपाईँले प्रपोज हानिहाल्नुहुन्छ कि भन्ने डर।
ओ my God, तपाईँले त अनि बोयफ्रेन्ड पाइसके भन्नुभएको छ, अनि मैले प्रपोज हानेर भयो त।
होइन, मैले बोयफ्रेन्ड मैले कतिवटा मिडियममा भनिसकेँ, बोय भनेपछि केटा अनि फ्रेन्ड भनेपछि साथी, त्यस्तो बोयफ्रेन्ड त धेरै हुन्छ नि होइन र?
ठिक छ, म प्रपोज हान्दिनँ तपाईँलाई होइन, चिन्ता नलिनुहोस्। अनि निकेशमा के के परिवर्तन देख्नुभयो एक वर्षपछिको भेटमा? हेर्नु न एकचोटि निकेशलाई।
एक वर्षको मैले अघि पनि भनिसकेँ होइन। फर्स्ट अफ अल त उहाँले चाहिँ अब उहाँलाई बोल्न चाहिँ पहिला अलिकति गाह्रै पनि हुन्थ्यो, त्यही भएर अहिले चाहिँ एकदम राम्रोसँग बोल्नुहुन्छ, त्यो एउटा बोली फुटेको छ, त्यो राम्रो लाग्यो। अनि भनौँ उहाँको भनौँ न फेसहरू पनि अलिक चेन्ज भएछ, अनि उहाँको पर्फर्मेन्स त बबाल नै छ भन्नुपर्छ।
ओके, अब निकेशलाई चाहिँ के लाग्यो गुराँस नानीको?
अब उहाँको चाहिँ अब पहिलाभन्दा राम्रो हुँदै गएको छ। अब के भनौँ त्यसमा चाहिँ विषयमा होइन, अब पहिला जस्तो चाहिँ अब सेम त्यस्तै भनौँ न,
ए पहिला जस्तो देख्नु भएको थियो सुरुमा भेट्दाखेरि, त्यसपछि अहिले पनि त्यस्तै नै पाउनुभयो।
त्यस्तै।
यो कतिौँ पटक भेट हो तपाईँहरूको?
हाम्रो यो दोस्रो।
दोस्रो
दोस्रो।
दोस्रो भनौँ न होइन, अर्को साल गइसक्यो, अब अर्को साल आएपछि त दोस्रो भेट।
ओके, पछि अब कुनै सिरियलहरूमा होइन, कुनै अब मुभीहरूमा गुराँसजी निकेशजीलाई सँगै देख्न पनि पाइएला नि त बिस्तारै अब?
हजुर।
अब त्यो त अहिले पाउँछ नै भन्ने त छैन होइन, बाँकीको खेल्न हुन पनि सक्छ नहुन पनि सक्छ।
जे पनि हुनसक्छ। ओके, सो यो मेकअपको क्रममा होइन, अब यो हामी ब्युटी स्टुडियोमा रहेका छौँ, तपाईँहरूले टिकटक बनाउनु भयो एकअर्कासँग मिलेर? अहिले
होइन छैन,
बनाएको छैन? फोटो खिच्नुभयो?
फोटो चाहिँ भयो,
फोटो चाहिँ भयो। अब त एड हुनुहुन्छ होला नि त फेसबुकमा, टिकटकमा?
खोइ अब उहाँले गर्यो भने गर्ने, अब उहाँले गरेन भने के हुन्छ अब हेरौँ।
हेर्दै जाउँ। म फेरि पहिलेको गुराँस नानी छैन नि त अहिले फेरि।
चेन्ज हुनुभएको छ। जे होस् तपाईँहरूमा चाहिँ अब एक किसिमको भनौँ न धेरै अन्तर्वार्ता पनि आयो होइन, अनि तपाईँहरूले आफैले बुझ्नुभयो होइन, कुन बेला के बोल्ने होइन, कसरी बोल्ने, कस्तो क्वेसनलाई कसरी ट्याकल गर्ने भन्ने खालको कुराहरू चाहिँ तपाईँहरूले बुझिसक्नु भएको छ। त्यही भएर अहिले तपाईँहरू राम्रोसँग अन्तर्वार्ता दिनुहुन्छ होइन त?
खै आफैले आफैलाई त के भन्ने हो र होइन, राम्रो हुन्छ कि नराम्रो हुन्छ कि, त्यो आफैले आफैलाई जज गर्नु मिल्दैन।
मिल्दैन। ओके, सो निकेश, अब परिवारको पनि सपोर्ट भन्ने छ होइन, एकदम राम्रो हो यो। अनि दिनमा चाहिँ अब तपाईँले टिकटक पनि थोरै नै बनाउँछु भन्ने कुरा पनि गर्नुभयो होइन। अब विशेष गरी चाहिँ अहिले तपाईँ यो पार्लरमा चाहिँ अब पार्लरै सिक्छु भनेर चाहिँ नि तपाईँले फुल टाइम नै पार्लरलाई नै दिइरहनु भएको छ है।
हजुर एकदम।
ओके, यो खुसी यो रमाइलो माहौलमा गुराँस नानीको एउटा गीत सुनौँ आज स्पेसल्ली हाम्रो निकेशजीलाई डेडिकेट गरेर है त। उहाँको लागि कुन गाइदिनुहुन्छ? अब हामी लगायत दर्शकले हेर्नुहुन्छ।
मेरो स्वर सुनेर तपाईँ कतै ढल्नु त हुन्न नि।
ढल्दिन, फिदा हुन्छु कि?
ओके, आज चाहिँ जुन सोनिका दिदीको जुन मेकअप स्टुडियोमा हामी रहेका छौँ होइन, आज चाहिँ विशेष गरी निकेश हुनुहुन्छ अनि अब जतिजना सोनिका दिदीको स्टाफहरू हुनुहुन्छ, कसैले हेरिरहनु भएको छ उहाँहरूको लागि सर्वप्रथम चाहिँ मैले सोनिका दिदीको लागि चाहिँ डेडिकेट गर्छु है। ओके, आज चाहिँ मेकअप स्टुडियोमा आएको छु, त्यहीसँग चाहिँ म्याच हुने गीत मैले गाइदिन्छु हल्का। मेरो सोर सिङ्गरैमा टल टल टल्केको टिका, मेरो सोर सिङ्गरैमा टल टल टल्केको टिका, मायालुले नै नहेरे मलाई लाग्छ फिक्का फिक्का, मायालुले नै नहेरे मलाई लाग्छ फिक्का फिक्का। Thank you.
Wow, कस्तो लाग्यो निकेश?
एकदम मिठो स्वर।
एकदम राम्रो। उहाँलाई नायिका भन्दा ठिक रहेछ कि गायिका? ल भनिदिउँ त।
गायक भन्दा ठिक हुन्छ उहाँलाई।
गायिका भन्दा ठिक हुन्छ। ओके ल, अब निकेशको पनि एउटा एक्सप्रेसन जाओस् न त। अब तपाईँ त झन् टिकटक क्विन होइन, राम्रो राम्रो टिकटक पनि बनाउनुहुन्छ, धेरैले माया पनि गर्नुहुन्छ, तपाईँको पनि एउटा एक्सप्रेसन जाओस् न।
हजुर,
त्यो एक्सप्रेसनमा चाहिँ थोरै गुराँसजीले गीत थोरै लिपसिङ दिनु न, अनि उहाँले त्यो त्यसमा एक्सप्रेसन दिनुहुन्छ है।
कुन गीत गाउने होला?
उद्रेको चोली।
ओ my God, त्यो गीत म नभन्नु।
यो चाहिँ नगाउनु होला।
ओके ल, जुन होइन अरू गाइदिनु नि त। होइन त्यसमा धेरैले मन पराउनु भएको थियो कि हो।
होइन, नै नै नै।
ल अर्को कुन गाइदिनुहुन्छ?
ओके, एकदमै ओल्ड सङ, एकदम सबैले मन पराउने सङ गाइदिन्छु।
ओके
अब आर्टिस्ट न हो, एक्टिङ त गर्नु परिहाल्छ अभियसली। ओके, थोरै गाइदिन्छु।
ल एक्सप्रेसन दिनु है निकेशले
ओके, अब पहिले त भन्नु पऱ्यो नि होइन यस्तो गीत छ भनेर। जुन गीत चाहिँ रहेको छ सिरिरिरी बतासे चले लै पाल्पाको डोरीमा।
पर्यो।
ओके, त्यही गीत गाइदिन्छु।
ओके
सिरिरिरी बतासे चल्यो लैलै पाल्पाको डोरीमा, सिरिरिरी बतासे चल्यो लैलै पाल्पाको डोरीमा, म त नलौ भन्दै थिएँ जाने जाने पिरती। यति नै,
कन्टिन्यू गर्नुभयो भने हुन्थ्यो नि।
यति।
कस्तो राम्रो, निकेशले क्ल्याप बजाउनु भयो, यसको मतलब धेरै राम्रो
हजुर,
है। ओके ल ठिक छ, अब तपाईँहरूको राम्रो होस्, यस्तै गरी अगाडि बढ्नुहोस् होइन। आफूलाई केमा रुचि छ, केमा इन्ट्रेस्ट छ त्यो काम गर्नुहोस् होइन। अब तपाईँहरूले पनि म पनि यो गर्न सक्छु भनेर प्रुभ गरेर देखाउनुपर्छ है, हो कि होइन?
सर्वप्रथम त अब तपाईँले आशीर्वाद दिइहाल्नुभयो, तपाईँको आशीर्वाद चाहिँ ठ्याक्कै आएर हाम्रो निधारमा चाहिँ बसोस् होइन।
अनि
अनि अब त्यस्तै हो, अब पछिल्लो समयमा के गर्दै जान्छ, अब कस्तो हुन्छ भाग्यको खेल हो
ओके,
जे होस् अब भगवान्को हातमा हो, के हो भनौँ।
त्यो।
अब निकेशको अलिकति कुरा गर्न चाहेँ मैले। निकेशले आजभोलि गेटअप पनि अलिक फरक होइन, अलिकति युनिक, अहिले अब मोडर्नाइज अनुसारकै गेटअपहरू गरेर हिँडिरहन्छ। निकेशको स्पोन्सर्ड हुनुहुन्छ जस्तो छ हो?
हजुर,
हो? आजको यो ड्रेस आफ्नै चोइस हो कि कसैले?
होइन, चोइस त कसैले गरेर मेरै चोइस हो यो, आफ्नै।
आफ्नै? भनेपछि अब आउने दिनहरूमा त निकेशलाई अझ धेरै राम्ररी देख्न पाउँछौँ हामीले है।
हजुर।
ओके, अब यता सर पनि हुनुहुन्छ, म सरलाई पनि थोरै एकछिन जोइन गराउँछु। ठ्याक्क हाम्रो गुराँसजीले त बोयफ्रेन्ड भन्नुहुन्छ, गुराँसजीको बोयफ्रेन्डै भनौँ अब।
नाम चेन्ज गर्नुभएको छ अहिले है, सुपरम्यान भन्ने नाम। मलाई यतिले नै मेरो मनमा छुन्छ कि के भन्नुहुन्छ भने पछि भन्नुपर्छ यो कुरा नि।
सुपरम्यान भनेर नाम राखिदिनु भएको छ होइन, सुपरम्यान भनेर राखिदिनु भएको छ। अब बोयफ्रेन्ड भनेपछि त गर्लफ्रेन्डै भनौँ। गर्लफ्रेन्डलाई आज चट्ट मेकअप पछि कस्तो लाग्यो त?
अब अर्को साल छुट्टीमा आउँदाखेरि चाहिँ बाहिरबाट म्यारिडै हुन्छ कि क्या हो, मनकी रानी नै बन्छ कि क्या हो, सँगै लाग्यो। के छ गुराँस नानी?
अब सोचौँ त्यो पछिको कुरा।
हो, कति एजको हुनुभयो तपाईँ?
22 या
22 है। ओके, तपाईँ ओके 30 भएपछि उ गर्नु ल, डिसिसन गर्नु है। है किनकि उहाँले चाहिँ आफ्नो करियर बनाउनु पर्ने हुन्छ। अनि उहाँलाई मैले धेरै कुराहरूमा हेल्प गरेको छु। अझ पनि भन्छु निकेशजीलाई, उहाँलाई अब फर्दर टाइममा फर्दर मान्छेहरूसँग भेट नगर्नु होला, किनकि तपाईँहरूको खिल्ली उडाउनु मात्रै काम हुन्छ। मैले भनिहालेँ नि तपाईँलाई, राइट वेमा, राइट टाइममा, राइट मान्छेसँग सङ्गत गर्नु होला। तपाईँहरूलाई एकदम तपाईँहरूको लाइफमा एकदम त्यो एकदम गुड डे हुनेछ र तपाईँहरूको लाइफ त्यसबाट स्टार्टिङ हुनेछ। र जुन यो च्यानलबाट यति सहयोग गर्नुभएको छ, तपाईँहरूलाई यति फेमस गरिदिनु भएको छ, अनि तपाईँहरूले राइट मान्छेलाई चाहिँ एकदम चुज गर्नुपर्छ, राइट वेमा काम गर्नुपर्छ होइन। अब हामीभन्दा अझ अग्र कलाकारबाट हामीहरूले केही कुरा सिक्नेछन् अनि हामीबाट अरूले केही कुरा सिक्नेछन्, तर अरू प्रायः म त अरूबाटै सिक्छु होइन। अनि तपाईँलाई देख्दा नि आज एकदम प्रब्लम, दिन अघि रातो भएको थियो तर अहिले त रातै पर्न लाग्यो है। अनि गुरास नानी ठिक छ। अनि मबाट हुने सहयोग हेल्प 100%, अनि मभन्दा अझ अग्र कलाकारबाट हुने सहयोगहरू पनि लिनु होला। फर्स्ट अफ अल तपाईँहरूले चाहिँ यो हाम्रो मिडियाकर्मीलाई नै भगवान् मान्नुपर्छ, किनकि तपाईँहरूको आफ्नो भएको कलाहरूलाई चाहिँ ब्लास्ट गरेर स्वदेश विदेश संसार पुऱ्याएर इन्टरनेटको माध्यमबाट तपाईँहरूलाई फेमस गर्नु त्यो नै एउटा गड हो एउटा। त्यही भएर च्यानललाई तपाईँहरूले एकदम जहिले पनि प्रेयर गर्नु होला है। अनि त्यसपछि हामीलाई गर्नु होला, हामीलाई त नगरे पनि हुन्छ, तैपनि यसो
ओके, ठिक छ। अब यता हाम्रो गुरासजी निकेशजीको धेरै समय पनि लिँदैनौँ, तपाईँहरू पनि व्यस्त हुनुहुन्छ होइन।
हजुर
अब अलिकति रमाइलो गरौँ, कति सिरियस हुनु। अब गुरासजीले एउटा डायलग बोलेर निकेशले एक्सप्रेसन दिनु न, डायलग डेलिभरी थोरै जुन
हजुर, अरूको डायलगमा
तपाईँहरूलाई धेरै धन्यवाद। मैले अघि भने जस्तै फ्रेन्डसिप सधैँभरि चलोस् होइन, एकअर्काले फलो गर्नुहोस्, भेटघाट गर्ने गर्नुहोस्, कामहरू मिल्यो भने सँगै सहकार्य गर्नुहोस्।
हजुर।
अब अन्तिममा एकअर्कालाई के भन्न चाहनुहुन्छ त, केही बताइदिनु न त ल। निकिसाले के भन्ने गुरास नानीलाई अन्तिममा के भन्नुहुन्छ
अब अन्तिममा भन्ने कि के भनौँ, भन्ने बाटै छैन मेरो।
हो केही कुरा भन्नु।
गुरासजी?
अब आज चाहिँ जुन अब एक वर्षको अवधिपछि चाहिँ निकिसासँग चाहिँ भेट भएको छ मेरो, मलाई आज एकदमै खुसी लागि पनि रहेछ भित्रैदेखि, किनकि उहाँले एकदम राम्रो पर्फर्मेन्स दिनुहुन्छ, तर कमेन्टमा चाहिँ कतिपयले चाहिँ नेगेटिभ कमेन्ट लेख्नुहुन्छ र उहाँले त्यो कुरालाई पनि पहिलाको कुरालाई पनि खुलाइसक्नु भएको छ होइन। अहिले चाहिँ एकदमै लेडिजको रूप लिएर चाहिँ आउनु भएको छ उहाँ, एकदम राम्रो पनि पर्फर्मेन्स दिनुहुन्छ र अब जुन पर्फर्मेन्स राम्रो गर्नुहुन्छ डान्स होइन, अब डान्स राम्रो गर्दै जानुहोस्, अल the best भन्न चाहन्छु।